हामी कहाँ जाँदैछौँ त भनेपछि पासपोर्ट किन बनाइन्छ त? बाहिरै जानुको लागि बनाइन्छ। साना ए
कुकु कुकु
मलाई नहेर्नु ल आज, तपाईँहरू मलाई नहेर्नु, मेरो फुललाई हेरिदिनु साथीहरू।
त्यो कुदा हेर्नु न यी पर क्या सुन्दा
ए नगर न सुधार, कस्तो खालको किन हल्लाउनु त, कस्तो खालको यस्तै रहेछ है। हो यत्रो मलाई यो कसले गिफ्ट पठाइदिनु भयो त?
आखिर कसले दिनुभयो त र किन?
गुड मर्निङ भन छोरी। गुड मर्निङ, हेलो एभ्रिवान, नमस्ते। सेवा खोइ छोरीले सेवा गरेको? सेवा नगर्ने। यहाँ आउनु त, यहाँ आउनु ल सेवा, यहाँ आउनु, यहाँ यहाँ सेवा गर्छ सबैजनाले। एकछिन एकछिन, यहाँ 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 फेरि फेरि यस्तो गर भने त लु सेवा छोरी, सेवा। खोइ सेवा गरेको छोरीले? सेवा सेवा। सबैजना मामुको युट्युब फ्यामिलीलाई सबैजनालाई सेवा। हाम्रो भिडियो हेर्नुहुने सबैजनालाई माया। लु माया, तिमी पुकुलाई कति सबैलाई माया माया। खोइ माया माया, खोइ मामुलाई माया गरेको? उठेर मामुलाई माया गरिदेऊ मामुलाई। लु मामुलाई माया माया, लु यहाँ गरेर देखाइदेऊ मामुलाई माया माया। सानो मामुलाई माया माया, खोइ मामुलाई मामुलाई माया माया नगर्ने? खोइ के गर्ने के गर्ने के के? हजुर। हेलो एभ्रिवान, सेवा, नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ। इफ तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि म चाहिँ डेली भ्लग गर्ने गर्छु। अनि मेरो छोरी चाहिँ यसो गर, यो फेरि पा गर्छु नि, चिसो छ क्या छोरी। यो टोपी लाउनु मन नगर्ने चाहिँ हामी मेरै मात्रै छोरी हो कि माया गरेको रे राम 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 राम, माया गरेको रे राम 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 राम। लु फेरि माया, लु बिहान बिहानै लु भयो भयो भयो। अनि साथीहरू मेरो बिहानको सुरुवात यति मजाको हुन्छ, यति मजाको हुन्छ जहिले होइन। मेरो चाहिँ के हुन्छ भनेदेखि बिहान उठ्दाखेरि चाहिँ कहिल्यै निन्द्रा पुगेको हुँदैन होइन। जहिले पनि यो फिल हुन्छ, काश अब एक घन्टा मस्त सुत्नु पाएँ, एक घन्टा आधी घन्टा निन्द्रा पुगिन्जेल सुत्न पाएँ काश भन्ने हुन्छ होइन। त्यो एकदमै त्यो हुन्छ। तर मेरो छोरीको यो उठेर अहिले पो गरिनँ, यहाँ उठ्नु बित्तिकै सेवा गर्छे, चुम्मा चाटी गर्छे, मामु भन्छे, उठ भन्छे होइन। उसले मेरो निन्द्रै त्यत्तिकै भगाइदिन्छ क्या साथीहरू। त्यो अलार्म बज्दाखेरि त्यो एक प्रकारको कस्तो हुन्छ, इरिटेट लाग्छ नि। तर मेरो अलार्म यति सुकुन छ, यति सुकुन छ। सानी लु लाखे गरिदेऊ न त, लाखे लाखे लाखे, खोइ लाखे। किन तिमी आज दिनदिनै अटेरी हुँदैछौ? म तिम्रो यहाँ हेर, आमा यहाँ चाहिँ गर्ने अरे। लु लु लाखे लाखे लाखे, खोइ यति सानो तिमी किन अटेरी भएको? ताली बजाऊ ताली बजाऊ ताली बजाऊ, गीत सुनेर ताली बजाऊ, गोलो गोलो घुमा ए मेरो बाबा। जिन्दगीमा खुसी हुनु चाहनुहुन्छ, सुकुन चाहिन्छ भने बच्चा जन्माउनुहोस् त। त्यसै मेरो सानो माया, म त यस्तो पो गरिदिन्छु त। जान गुड मर्निङ। सबैभन्दा पहिले बिहानै मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको माया, साथ, सपोर्ट, यति मिठो मिठो कमेन्टको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई, 10 हात जोडेर। अनि हिजो चाहिँ हामी आश्रम गएको भिडियो हजुरहरूले हेर्नुभयो नि त। अनि आश्रम गएको भिडियोमा चाहिँ हजुरहरूले यस्तो राम्रो राम्रो प्रतिक्रिया दिनुभएको थियो।
हजुरहरूले मैले हरेक भिडियोमा मैले हजुरहरूलाई भनिरहेको हुन्छु, हजुरहरू भनेको मेरो प्रेरणाको स्रोत हो है। हजुरहरूले नै गर्दाखेरि हामी त्यो ठाउँमा छौँ। हामीले मैले भिडियोमा पनि भनेको थिएँ, हामी त्यहाँ गएर हामीले यसो आफूले सक्ने सहयोगहरू गऱ्यौँ होला, बालबच्चाहरूलाई खुसी दियौँ, उनीहरूलाई एकजोड तातो सबैजनालाई तातो कपडाहरू उपलब्ध गरायौँ अनि मिठो खानेकुराहरू उपलब्ध गरायौँ होइन। अनि जसमा चाहिँ हामी त्यहाँ प्रत्यक्ष रूपमा उपस्थित भए पनि तपाईँहरूको अप्रत्यक्ष रूपमा तपाईँहरूको हात छ है। हजुरहरू हुनुहुन्थ्यो र त हामी छौँ अनि र त हामीले यस्तो राम्रो राम्रो कामहरू गर्न सक्यौँ है। मैले मेरो युट्युब फ्यामिलीहरूलाई पहिलेदेखि मेरो भिडियोमा भन्दै नै आएको थिएँ है, कतिजनाले नोटिस पनि गर्नुभएको होला यो कुरा कि म मेरो युट्युब फ्यामिलीहरूलाई निराश हुने काम कहिले पनि गर्दिनँ, हजुरहरूलाई म प्राउड फिल गराउँछु भन्दै नै आएको थिएँ है। अनि हिजोको भिडियोमा चाहिँ स्पेसली त्यो सानो बच्चालाई चाहिँ सबैजनाले कति धेरै माया लाग्यो भन्नुहुँदै थियो है। अनि उसको पनि अब त्यो स्टोरी हजुरहरूले पनि सुनिहाल्नुभयो, त्यो सुनेपछि त अब कसको चाहिँ मन कति नभाँचेला र होइन। अब त्यही हो, हामीले सक्ने सहयोग गऱ्यौँ होइन। फेरि फेरि पनि हामी गइरहन्छौँ पछि पछि पनि है। अनि के कस्तो हुन्छ म पछि हजुरहरूलाई गएको बेला देखाइ नै हाल्छु। अनि अर्को कुरा चाहिँ हजुरहरूले पनि कसरी सहयोग गर्न सकिन्थ्यो, हामीले नि धेरै नसके पनि थोरै थोरै भए पनि भन्ने हजुरहरूले पनि जिज्ञासा राख्नु भएको थियो। अनि जसको लागि चाहिँ मैले त्यो उहाँहरूकै पेजको लिङ्क उयो राखिदिएको थिएँ है, स्क्रिनमा पनि राखेको थिएँ। अनि हजुरहरूले पनि निसाए बालाश्रम भनेर इटरीको भनेर हजुरहरूले पनि सर्च गर्न सक्नुहुन्छ, गुगलहरूतिर फेसबुकतिर सर्च गरेर चाहिँ हजुरहरूले उहाँहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ मैले कति कमेन्टहरू देखेको थिएँ क्या, त्यहाँनिर बच्चाहरूको नाम भन्दाखेरि चाहिँ सबैजना
विश्राम गौतम, बसन्त गौतम, रिजन गौतम, भीमा गौतम, कृष्ण गौतम, प्रशान्त गौतम।
हजुर हजुर तपाईँ तपाईँ को को छुट्नुभयो, को को छुट्यो?
म
ल हजुर,
भारती गौतम।
उहाँले गौतम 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 भनिराख्नु भएको थियो नि त। अनि त्यो किन होला सबै गौतमै मात्रै, कस्तो गौतमहरू त यस्तो पो रहेछ, सबै बच्चाहरू गौतम भन्नुभएको थियो होइन। तर त्यस्तो होइन, त्यहाँनिर चाहिँ मैले पहिलेको भिडियोमा चाहिँ मैले त्यो कुराहरू जानकारी गराएको थिएँ, तर तपाईँहरू कतिजना नयाँ युट्युब फ्यामिलीहरू पनि हुनुहुन्छ नि त मेरो। अनि त्यहाँनिर चाहिँ यस्तो जसको बच्चाको चाहिँ, जो बच्चाको चाहिँ परिचय छ, उसको थर छ होइन, उसको त भइगयो होइन। अनि जसको चाहिँ परिचय पनि छैन, कोही केही छैन होइन, अब उसको त एउटा नाम दिनु पऱ्यो, उसलाई थर दिनु पऱ्यो, परिचय दिनु पऱ्यो होइन। अनि जसमा चाहिँ त्यहाँनिर आमा गौतम हो, अनि सबैजनालाई त्यहाँनिर चाहिँ अब गौतम है, जसको चाहिँ अब परिचय छैन, केही छैन, सबैलाई चाहिँ आमाले गौतम बनाइदिनु भएको त्यो त्यस्तो चाहिँ है साथीहरू होइन। अनि
ओके।
लु है साथीहरू, आज चाहिँ म यस्तो घरको काम गर्नेवाला छु। मैले यो चाहिँ हिजैदेखि माइन्ड मेकअप गरेको थिएँ कि आज सम्पूर्ण घरका कामहरू म चाहिँ गर्नेवाला छु, घरलाई टाइम दिनेवाला छु। अब तपाईँहरूले देखिहाल्नुभयो साथीहरू, वन गयो घर सुन्ने, घर गयो वन सुन्ने, बाहिर पनि जानै पऱ्यो, यता पनि भ्याउनै पऱ्यो होइन। अनि म चाहिँ प्रायः घरको कामहरू गर्दाखेरि चाहिँ नि साथी जति पनि कामहरू हुन्छ, अब घर सफा गर्ने यताउति त त्यो डेलीको कामै भयो, त्यसलाई त अब कामको रूपमा लिन्न, लुगा धुनेदेखि लिएर त अब डेलीको भयो होइन। अब यहाँ मेरा फुलहरू साथीहरू, मेरा यो फुलहरूलाई चाहिँ यस्तो बिजोग भएको छ साथी, सबै मरिरहेछ क्या। अब मरेको भन्दा पनि त्यो स्याहार नपुगेर मरेको त्यो चाहिँ भन्ने होइन, कदापि होइन होइन। अब यस्तो भएको यो चाहिँ ट्याक्क म हजुरहरूलाई पनि देखाउँछु। गुड मर्निङ है साथीहरू, हजुरहरू मेरो के अरे फुलहरूलाई पनि मेरो युट्युब च्यानलमा स्वागत छ है, स्वागत छ, गुड मर्निङ। उहाँहरू चाहिँ अब जति फुल्नु फुल्नुभयो, अस्ति तिहार छेकादेखि फुल्नु भएको उहाँहरू अब अहिलेसम्म मजाले फुल्नुभयो, उहाँहरूले सुन्दरता दिनुभयो, हाम्रा यी फुलहरूले घरमा सुन्दरता थपिदिनु भयो। त्यसको लागि तपाईँहरूलाई एकदमै एकदमै धन्यवाद मेरा फुलहरू होइन। अनि यस्तो हुन्छ कि साथीहरू, यो सयपत्री फुल भनेको फुलेपछि अब धेरै समय टिक्दैन नि त, धेरै टिकेको भनेको हप्ता 10 दिन फुलेको, अनि त्यस पछाडि मरिहाल्छ, ओइलिहाल्छ होइन। अनि यो फुल चाहिँ अब शीत झन् अब शीत बेलुका बेलुका शीत लाग्छ नि त, अब तराईतिरको शीत झन् कस्तो शीत हुन्छ होइन, जाडोमा जाडो चिसोमा चिसो हुन्छ। अनि यो शीतले गर्दाखेरि यो फुल मऱ्यो। अब यसलाई चेन्ज गर्ने बेला भयो साथीहरू। अनि आज चाहिँ म फुलहरू रोप्नेदेखि लिएर सबै कुरा। हजुर क्या भयो, क्या भयो बाबा? गुड मर्निङ शिवांशीको बाबा।
गुड मर्निङ साथीहरू, गुड मर्निङ। त्यो के लिएर आएको घोचा?
यो चाहिँ मैले लिएर आएको छु झाँगा साथीहरू। यो चाहिँ रहेको छ झाँगा, ओ यो निकाल त झाँगा। अनि केलाई झाँगा लाउनु लाग्यो छतमा त्यही पनि भन्नुहुन्छ भनेदेखि अलिक नजिक आउनुहोस्, अलिक नजिक आउनुहोस् साथीहरू। यो चाहिँ रहेको छ हाम्रो करेसा बारीमा। हुन चाहिँ मैले यो साग रोपेको थिएँ, साग पनि यस्तो राम्रो छ, मिठो छ यो साग पनि। तर यो सागलाई उछिनेर चाहिँ यहाँनिर फर्सी पलाउनु भएको छ हो। अनि फर्सी पलाएर यहाँ यता जानुभएको छ। उहाँहरूले भन्नुहुँदैछ मलाई झाँगा लगाऊ, मलाई झाँगा लगाऊ भन्नुहुँदैछ। अब यो फर्सी फलेर फल्छ फल्दैन मलाई थाहा छैन, जे भए पनि पलाइरहेछ, यस्तो राम्रो भएको छ। यसलाई उखालेर फाल्नु पनि मलाई माया लाग्यो, हुन्छ होला जस्तो लागिरहेछ। यो हिउँदे फर्सी नै होला जस्तो लागिरहेछ। Let's see हुन्छ कि हुँदैन। अनि यहाँ हेर्नु साथीहरू के छ, हेर्नु टमाटर यहाँ छतमै फलाइदिइराखेको छु मैले हो, फल्न लागिरहेछ हो। ए यहाँ पनि फल्न लागिरहेछ। खोर्सानी पनि रोपेको छु, कति राम्रो भइरहेछ खोर्सानी पनि। यता प्लान्टहरू छ, यो पनि यो पनि के भन्छ यसलाई, के फुल भन्छ हौ यसलाई, ठ्याक्क बिर्सी गएँ होइन। यो पनि सार्नु पर्नेछ साथीहरू यो फुल होइन। मैले औ खुसी खुसी सानो, ए सानो हेर्नु साथीहरू, अब यहीँ हो सबै, हामी धेरै जन पनि छैनौँ, हामी यति जनलाई
मुन्टा खानु पनि पुग्ने रहेछ।
मुन्टा खानु पुग्छ त, तर यो मुन्टा नटिप ल सुजन, यो चाहिँ उयो गरौँ न,
ल जति मुन्टा टेपो त्यति बढ्छ भन्ने होइन।
होइन अब फलाउने भनेपछि चाहिँ मुन्टा नटिप्नु पऱ्यो,
कस्तो सर्लक सर्लक क्या,
तर खाउँ खाउँ लाग्दैछ है।
डाँठ पनि हेर्दा
यसरी
गट्टा फलाउने भनेको।
गट्टा फलाउने क्या, गट्टा फलाउने भनेपछि मुन्टा खानु भएन कि, मुन्टा चुट्दिउँ यति।
होस् छोड त शिवांशीलाई घरेलु आजको ब्रेकफास्ट हुन्छ शिवांशीको। ओइ नचाटा न हौ यस्तो चाहिँ।
साग रोपेको थिएँ, साग टिप्दिउँ कि क्या हो साथीहरू। हेर्नु न साग रोपेको थिएँ, यहाँ के के छ यहाँ हेर न, यता देखाउ न। ए प्याज छ, प्याज छ, साग छ होइन, तर यो भएन क्या, यो उसले दियो। अब साग त चलाउँदैछ।
यो साग चाहिँ टिप्देऊ न अलिअलि, फ्याँकेको यसलाई
हेर्नुहोस् त, गरे के हुँदैन। हेर्नु यो चाहिँ रहेको छ जिम्बु, हजुरहरूले कतिजनाले खानुभएको छ है, खाएको छैन तिमीले खाएको छैन।
छैन मैले खाएको।
यसको स्मेल
केमा खाने, मासुमा?
यो जेमा यो चाहिँ लाइक कस्तो भनेदेखि नि तरकारीलाई कम्पनी दिने कि, जस्तै हामी प्याजहरू हुन्छ नि, प्याजहरू भयो अनि लसुनको पत्ताहरू हाल्छौँ नि, त्यस्तै हो क्या। तर त्योभन्दा धेरै मिठो टेस्ट हुन्छ यो चाहिँ। अनि यो चाहिँ अलिकति पहाडी बेग पाउने। हेर्नु त साथी, त्यो जिम्बु पनि मैले यहाँ उत्पादन गरेर यस्तो राम्रो भएको छ। अनि स्पेसली चाहिँ के सुजन, यो त्यो नयाँ उयोहरू हुन्छ नि, आलु फल्छ नि, अनि काँचो ए के अरे नयाँ आलुसँग पकाएर खानुको लागि मिक्स गरेर भुटेर परपर भुटेर केही मसला नलाई।
मिक्स।
यो चाहिँ म जिम्बु पनि हाम्रो यस्तो भएको छ। अनि यहाँनिर मैले खोर्सानी पनि रोपेको छु है। अनि यहाँ हेर्नु टमाटर पनि रोपेको छु यहाँ, यी टमाटर पनि रोपेको छु। टमाटर रोपेको मात्रै हो र फल्दैछ पनि साथीहरू, फल्दैछ पनि यहाँ टमाटर। अनि यहाँ हेर्नु कागती पनि छ, के भन्नुभएको, अम्बक पनि छ, अम्बक पनि फल्दैछ है साथीहरू, फल्दैछ। तर यो के हो, यहाँ किराले खाए जस्तो उयो आएछ त, सेतो सेतो हेर त, लौ न नि, अब यसलाई त दबाई हाल्नु पर्ने जस्तो भएछ त साथीहरू। अनि यहाँनिर हामीले फर्सीलाई चाहिँ यसरी झाँगा लगाइदिइसकिरहेको छौँ। Let's see मेरो यो करेसाबारी कस्तो हुन्छ होइन। अब यो फुलबारी मात्रै कति देखाउनु तपाईँहरूलाई साथीहरू, यो फुल फुलेको मात्रै कति देखाउनु भनेर। अनि साथीहरू सागसब्जी रोप्ने भनेको आफ्नो फ्यामिली परिवारको लागि हो होइन, जे भए पनि अरूलाई मागेर खानु परेको छैन। मेरो त घरमा साग छैन है भन्नु परेको छैन, यतिले हामीलाई पुगी नै राखेको छ। यहाँ रोपेको छु, त्यहाँ रोपेको छु होइन, पुगी नै राखेको छ। अब यो भयो हाम्रो अहिलेको लागि, बिहानको लागि पुगी नै हाल्छ है। यति नै भए पनि जे होस् छतमा रोप्दा पनि पुग्छ क्या। अब चाहिँ यो टोटल्ली सबै फुलिसक्यो नि त, अब यिनीहरूको कामै छैन हो। अब चाहिँ यिनीहरूलाई मैले के गर्नु लागेको भनेदेखि निकालेर यिनीहरूलाई फालेर नयाँ बिरुवा रोप्नको लागि रेडी गर्न लागेको। मलाई चाहिँ क्या साथीहरू यो फुल रोप्ने गोड्ने कामहरू हुन्छ नि, यो गर्दाखेरि चाहिँ मलाई कामभन्दा काम जस्तो लाग्दैन क्या, मलाई चाहिँ एक प्रकारको यो मजा लाग्छ, थेरापी। अब यिनीहरू त यो एउटै उयो छैन, कामै छैन, यसलाई त घपलके। अब यसलाई चाहिँ यस्तो गर्दै निकालिदिने।
अब यो माटो अर्कोको लागि तयार गर्ने कामै छैन। ल अब यसलाई मल बनाउने फेरि पनि पुनः यो झ्यास जुस दरै फाल्दिनँ है साथी म चाहिँ केही। साथीहरू यो कपाल क्या के अरे जस्तो गरौँ त्यस्तै बानी हुँदो रहेछ है। अब यहाँ हेर्नु न, म पहिले पहिले कपाल छोड्दा जाडो महिनामा त छोड्थेँ होइन, यत्तिकै बस्थेँ, घरमा बस्दा पनि यत्तिकै हुन्थ्यो होइन, कम्फर्टेबलै लाग्थ्यो। अहिले त अब जाडो महिना लाग्यो, कपाल छोड्न सकिन्छ नि त होइन, र पनि म त छोड्नै सक्दिनँ हो, यो बान्नै पर्छ, यो बानी नै भएछ। झन् यो नानी भएसँगै त झन् नानीले तान्छ, यतै झुन्डिन्छ यतै झुन्डिन्छ, अस्पट लाग्ने कि जहिले। तपाईँहरूले मेरो हेयर स्टाइल जहिले यही देख्दा देख्दा वाक्क हुनु भएन साथी, भन्नुहोस् त। पहिले पहिले म सुरु सुरुमा तपाईँहरूले मलाई त्यो घोडे ट्याक्क म कस्तो घोडे नै भन्छ होइन त साथीहरू, यहाँ टक्क काट्थेँ अलिअलि, अनि यस्तो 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 गर्थेँ। तपाईँहरूले नै भन्नुभयो अब नकाट्नु भन्नुभयो, छोडिदिएँ। अब म के गरौँ, यत्तिकै बसौँ कि केही चेन्ज गरौँ साथी भन्नु त। जाडो महिना पनि लाग्यो, सबैजनाले जाडो महिना लाग्यो सँगसँगै त हेयर स्टाइल चेन्ज गर्ने हुन्छ नि त होइन। अनि गाइज है आज चाहिँ कामहरू त्यही घरको कामहरू थियो, सरसफाइदेखि लिएर अब हामी बाहिर हिँडिरहेको हुन्छौँ। यस्तो हुन्छ क्या, अब घरमै बसिरहँदाखेरि यताउति केही त्यस्तो धेरै फोहोर हुँदैन, एक दिन मात्रै कतै बाहिर गएर आयो भनेदेखि यति धेरै फोहोर हुन्छ साथीहरू, त कुरै नगर्नु घर त है। यहाँ ल्याउँदा आउनुहोस् त, आज हाम्रो श्रीमानजी कहाँ जाने अरे, कहाँ जाने अरे श्रीमानजी, कहाँ जाने रे? आमामामा लिटल श्रीको लुगा लाएर हेर, टोपी लाएर यो लाएर लु हेर्नु उहाँ सबैजनाले हेर्नुहुँदैछ। छोरी जोजोलोपा गर सेवा। शिवान्जी दाँत देखाइदेऊ त, दाँत देखाउ, आ गर न, आ आ भनेको केही नटेर्ने मान्छे, अटेरी मान्छे, म त रिसाएको बडा छाडा हाँस्थ्यौ बडा पा गरिदिउँ। Wow so nice. पकुलु सानो मान्छे, तिमी ज्ञानी हो, ज्ञानी, यस्तो ज्ञानी मान्छे अहिले छुची हुँदैछ है, दिनदिनै छुची हुँदैछ है। सबैजनालाई कराउने हो, डन हुने, कुट्ने, त्यस्तै मात्रै दिन प्रतिदिन चलिरहेछ है। अनि हामी चाहिँ बाबा छोरी मामु भएर चाहिँ हामी कहाँ जाँदैछौँ त?
फोटो खिच्न।
फोटो खिच्नको लागि। अनि साथीहरू हामी चाहिँ अब फोटो त अब नर्मली सधैँ खिचिरहेको हो, जहिले खिचिरहेको, भिडियोहरू त बनाइरहेको होइन। फोटो खिच्नको लागि जाँदैछौँ भनेपछि हजुरहरूको दिमागमा ट्याक्क के आयो भनेदेखि मैले भनिदिएँ ल, फोटोसुट होला सायद श्रीवान्सीको। ओइ न आमामा काट्छ, यस्तै छ चकचक त फेरि काट्छ। श्रीवान्सीको के अरे अब कति 10 मन्थ 9 मन्थको फोटो खिच्नको लागि गएको होला, समथिङ केही होला भनेर हजुरहरूको दिमागमा आउँछ होला, तर त्यस्तो होइन साथीहरू। हामी चाहिँ श्रीवान्सीको पासपोर्ट हो होइन सुजन, अनि पासपोर्ट हो, फोटो खिच्नको लागि जाँदैछौँ साथीहरू। अनि फर पासपोर्ट है, मैले भन्दै गएँ, आज मेरो युट्युब फ्यामिलीहरूलाई सेयर गर्दै गएँ। अब हामी कहाँ जाइदिउँ त पासपोर्ट बनाउनु नानीको? अब हजुरहरूलाई फेरि नानीको पासपोर्ट बनाउने भनेपछि अब पासपोर्ट बनाउँदैछ भनेपछि पासपोर्ट किन बनाइन्छ त?
होइन होला, के हो?
पछि म सेयर गरिहाल्छु हजुरहरूलाई। अहिले चाहिँ हामी नानीलाई फोटो खिच्नको लागि सुरुमा चाहिँ पासपोर्ट बनाउनुको लागि फोटो चाहिँदो रहेछ नानीको पनि। अब सानो नानीको फोटो खिच्न त अलिकति गाह्रै होला, कसरी मिलाएर खिच्ने भन्ने। ओइ सुजन खोइ दाजु राम लुकेको, आमा मामा लुकेको अरे, लुकेको अरे, लुकेको अरे। आनु लाऊ आनु, तिमी पक्रिन्छौ? हाम्रो मोडल कपाल चाहिँ यस्तो गर्दैौ न, यस्तो यस्तो गर्दै त कपाल मिलाउनु पर्छ कि पर्दैन? साथीहरू कालो टिकाहरू पनि लाउन मिल्दैन अरे, केही लाउनु मिल्दैन अरे। अनि टक्क मुख धुने बित्तिकै ल्याइदिएको।
मलाई हेरेको ठिक छ त।
लुगा ठिकै छ भाइ? ठिक छ? कहाँ सुतेको? उठी गर उठी।
काट्देऊ त भाइ त्यहाँ।
ऊ बच्चाहरूको चाहिँ प्रपर चाहिन्छ कि चाहिँदैन भाइ? कस्तो हुन्छ? मतलब ठ्याक्क हाम्रो त यस्तो मिलेको हुनु पऱ्यो नि त, सिधा हुनु पऱ्यो नि त बच्चा, त्यति साह्रो पर्दैन।
ए त्यो त्यति छ, त्यस्तो छ।
ए ल त्यसो भएदेखि त
जन्मदर्ताको लागि होला नि।
होइन। पासपोर्ट सानो यता र सबै दारी भएको मान्छे देखेर छक्कै पऱ्यो मेरो छोरी। एन्यो पुकुलो यहाँ हेर है, पुकुलो हेर है, अङ्कलले खिचिदिनु भयो है पुकुलो।
साना ए सानो तपाईँ मेरो फोन ल्याउ त, फोन ल्याउ न।
उता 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 हेर सानो यता हेरिसक्यो।
पुकुजो ए भगवान्, सानो बस न सानो, यहाँ हेर, यहाँ यहाँ, राम राम राम। माने त मर्नु अब। पुक्कु भयो, यता हेर त रुन्ची, ल्याउ त यहाँ, यहाँ ल्याउ त। ल हाँस छोरी हाँस, रेडी यति।
तपाईँ अलिकति मिरिनु त
हजुर सानो बोलाउँछु।
बोलाउनु त, बोलाउनु बोलाउनु।
पुकु
पुकु पुकु टाउको माथि भयो, पुकु तल अलिकति। फेरि अरू एकछिन एकछिन बोलाउनु न अरू।
ए ल अब सक्यो, अब फेरि हेर न एकछिन मात्रै मोड हुन्छ क्या उसको, हुन्छ। आहा कति राम्रो, यहाँ ल्याउ त सुजना अब। आहा वा, अलिक जुम इन गर्नु त। हुन्छ हुन्छ भनेदेखि। सानो मान्छेको पासपोर्ट फोटो खिच्ने भनेको पासपोर्ट नै भन्छ होइन कि के भन्छ भाइ?
हो
साथीहरू गाह्रो रहेछ, तर भाइले चाहिँ भन्नुहुन्छ हाम्रो जस्तो प्रपर टक्क कान दुईटादेखि नै यस्तो चाहिँ चाहिँदैन, नानीहरूको त्यति धेरै मिलाउनु पर्दैन भनेर भन्नुहुँदैछ।
होइन, कान त देखिनुपर्छ कि अलिअलि फेस बाङ्गे पनि के होइन।
केही हुन्न, केही भयो भनेदेखि भाइ जिम्मेवार। साथीहरू अब यहाँ हेर न, उसको बाउ पनि यहाँ रेडी, यहाँ हेर्नु त ल।
फेस तल छ है, फेस तल। बाबाले फेस गोरो भयो।
ए मेरो बुढा त कपालमै फ्लप हुन्छ होला। ल यहाँ सुजन पनि फोटो खिच्नु हुँदैछ, अनि म पनि खिचौँ भन्ने भयो क्या। अब यस्तो फोटोहरू चाहिरहन्छ, पासपोर्ट फोटोहरू चाहिरहन्छ, अनि आएको बेला म नि खिचिदिनु पर्यो।
आउनु त
छ यसो लौ त, जाऊ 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 जाऊ।
ऊ आयो टमी आउँछ नि लु आमाले नि खिच्ने अरे।
ए म त अलिक राम्ररी निकालिदिनु है।
ल, अलिक लजाउनु ल।
उयो
फेस तल। ओके ठिक छ। खै त कान एउटै देखिँदैन त कपालले
देखिएन? यस भयो
अनुहार
ऐना छ त्यहाँ हेर्नु त।
भगवान्,
हामी सबेर ऐनामा पर्छ नि।
होइन
ऐनाको पनि सुविधा छ, काइँयो चाहिँ छैन।
ल भयो, गोप्ती निक्लिन्छ
ल ल रेडी। हल्का मन्द मुस्कान। 3 2 1 3 2 1।
भयो।
यहाँ
सेकन्ड।
कति सोझी देखेको ल्याउ त यहाँ। म ओ my God, ढ्याक्कै भिजा लागिहाल्छ यत्तिकै फोटोमा त। खै अर्को सुजनको ध्यान त अब। अनि यस्तो हाँसेको छ त, धेरै हाँसेको छ त, मिल्छ?
झिल्के
हेर्नु त धेरै हाँसेको छ त, मतलब मिल्छ?
लु नहाँस्नु त, नहाँस्नु। अब मिल्छन्, मिल्न त कानसान सबै देखेको छ। हाँसेर चाहिँ
तर धेरै हाँसेको यस्तो त मैले कहिले देखेको छुइनँ त, यत्रो हाँसेको त साँच्ची भनेको। मिल्छ?
एउटा नहाँसेको फोटो,
ओइ तिमी त अनि पुरै हाँसेको छ त कि त्यति सुजन, केही हुँदैन त्यसो भए त्यही निकालिदिनु हुँदैन भनेदेखि भइहाल्यो।
हाँसेको स्माइल नै ओभर देखिन्छ भनेर होला नि।
ल भाइ हामी गयौँ ल।
ल साथीहरू, अब सुन्ताले चाहिँ अब स्कुटर कुदाउनु अरे, आफू छर्र कामिसके बिस्तारै साँच्चै कुदाउन आउँछ नि तिमीलाई।
तिमीले त मेरो यस्तो सिरै पो ढालिसक्यौ त,
छिटो ढाल्यो, अगाडि हेरेर कुदाउन, अहिले अगाडि उहाँ फेरि ठोक्राउ त्यहाँ अङ्कललाई।
तिमीलाई त म यसरी नगर न, यस्तो तिमीले यस्तो गर भने त उयो भइहाल्छ त नि, कस्तो कुरा गर्नु, डराउनु गराउँछ।
मुटु चिउचु भइसक्यो।
अनि तिमीलाई म पछाडि राखेर पुरा नेपाल घुमाउने, नेपाल टुर हान्ने उयो छ मेरो, तिमी भन्छौ यतिमा डराउँछौ। हामी कहाँ जान्छौँ भन हाम्रो युट्युब फ्यामिलीलाई।
ऊ हेर न, सिधा कुदाउनु हेर्नु गाइस, उसको कुदा हेर्नु न, यी ऊ कुदा हेर्नु न उसको गाइस, हेर्नु त।
ए नगर न सुजन, कस्तो खालको नगर है। ए ल ल ल,
डर लागिसक्यो मलाई त, तिमी नगर क्या सुन्ता।
अनि तिमीले चाहिँ किन हल्लाउनु त होइन, कस्तो खालको
यहाँ नि
हाम्रो अनि कुदाउ
लु जाउँ, हिँड भयो, हिँड हिँड, अब चाहिँ चल अब हिँड।
जान्न म।
डर लागिसक्यो नि त तिमीले कुदाउँदा।
अनि किन चाहिँ त्यस्तो गर्ने हो त नि रोडमा, मेन रोडमा भयो भने अहिले त्यसो लु म कुदाउँदिनँ
लु जाऊ।
अब, त्यस्तो नगर नि फेरि।
ल साथीहरू, अब चाहिँ हामी जाँदैछौँ फुल लिनको लागि सुन्ताको फेभरेट ठाउँमा। अहिले चाहिँ हाम्रो नि यहाँ धुलो यस्तो छ, म त रुगा खोकी लागिहाल्छ फेरि मलाई पनि धुलोले।
तिमीले गर्दाखेरि हेर म मेन रोडमा उकाल्नु चढ्नु सकेकै छुइनँ, दुख्छ त।
आयो ऊ पेटै दुख्यो, कस्तो उफारेको न। अब
ओइ ओइ नगर न, हेर न धुलो है, म त बाटै देखिनँ।
मैले केही गरेको छैन साथीहरू, यस्तै हो धुलो, यस्तै हो। हामी नेपाली यस्तो धुलोहरूमा पचाउन सक्ने क्षमता भइसक्यो।
कहिले फुल्छ अहिले रोपेको?
कोपिला लगाएपछि कस्तो एन्सर दिनुहुन्छ? कोपिला लगाएपछि कति टाइम जति लाग्छ होला यसलाई?
लाग्छ नि हौ 1.5 महिना।
1.5 महिनै लाग्छ र?
2 महिना, 2 महिना अरे हौ।
1.5 महिना भनेपछि कलर कसरी छुट्याउने? मामा कलर भन्छु, फोटो खिचेर ल्याउनु, यो कलर भन्छु भन्नुहुन्छ दिदी है। स्याभेज हुनुहुन्छ हाम्रो दिदी। साथीहरू, म चाहिँ यहाँनिर मलाई एकदमै मनपर्ने सिजनेबल फुलमा सयपत्री त भएको होइन, अनि अर्को चाहिँ हामीले एकदमै यतिखेर फुलाउने भनेको यो के फुल अरे दिदी? पिटुनिया। यो चाहिँ अनि पिटुनिया फुल को बिरुवा जुन चाहिँ म कलर कलर छानेर लैजाउँ भन्ने गरिरहेको छु। धेरै नगरिदिनु, ठिक्क ठिकै यत्रै यत्रै रहेछ साथीहरू है। अब यसलाई चाहिँ मैले लगेर फुलाउनु पर्ने हुन्छ। भर्खर निक्लेको हो कि एक लट सकिसकेको
तिहार अगाडि नै आएको थियो।
है? म ढिला भइसकेँ है। यो पनि लगाइदिनु न दिदी। यो यसले यो फुल के अरे यो चाहिँ? हजुर, हेत्तेरिका यो नेपाली नाम राखौँ न हौ, क्यालेन्डिया र पलन्डिया भन्दा भन्दा मेरो जिब्रै लटपटेर हैरान भइरहेछ। कस्तो हुन्छ यो चाहिँ मैले रोपेको छुइनँ, कस्तो हुन्छ यो पनि मलाई ट्राई गर्नु मन पर्यो साथीहरू। अब अस्ति आजभन्दा एक महिना अगाडि नै रोप्ने कुरा थियो मेरो, तर म काठमाडौँ गएँ, कता कता गएँ, त्यस पछाडि त यो अब घरमा नभएपछि फुल फेरि कति पर्छ होला यसलाई?
सानो सानो उ त्यो उतापट्टिको जति चाहिँ हजारमा दिएको थियो।
यो चाहिँ कतिमा पर्छ भन्नु न? कति पर्छ?
2000 अरे। उयो सानोलाई 1000 भनेपछि यो ठुलो 2000।
5000। नाम पनि कति राम्रो यसको। अनि यसको हेर्नु त साथीहरू, एन्जेलिया। यसको सुन्दरताको त म बयानै गर्न सक्दिनँ, कस्तो राम्रो, यति राम्रो। तर मैले यो चाहिँ कि साथीहरू मलाई एकदमै मनपर्ने फुल, तर मेरो हातमा चाहिँ कहिल्यै फस्टेन क्या। यो हो रोप्न नआएको हो कि यो के भएको हो होइन, अलिकति त्यो पारा नआएको हो कि यो हावापानी मिलाउनु नसकेको हो कि। हुन चाहिँ यो फुल एकदमै जाडोमा हुन्छ। जस्तै इलामहरूतिर तपाईँहरू घुम्न जानुभयो भने इलामतिर हरेक घरमा हरेक डाँडा काँडामा यो फुलिरहेको हुन्छ क्या।
उयो के लाली गुराँस जस्तै रहेछ नि
हेर्दा पनि लाली गुराँस क्या, भाइब पनि लाली गुराँस आउने क्या।
यो।
अनि यस्तो राम्रो फुल छ साथीहरू। अब मलाई यो पुरै डल्लै किन्दाखेरि त अलिक महँगो पर्छ, मलाई अलिक लोभ लाग्ने क्या साथीहरू। फुलहरू किन्दाखेरि चाहिँ मलाई बिरुवै लगौँ होइन, अनि बिरुवा लगेर चाहिँ ठुलो माउ बनाऊँ लाग्छ होइन। यसको चाहिँ मैले बिरुवा कतिचोटि लगेँ क्या, तर मैले यस्तो बनाउनै सकिनँ। अनि मैले यो आँटै गर्दैछु साथीहरू, के म यो लान सक्छु त? टक्कसँगले हेर्नु न साथीहरू, वाउ, यता पनि यस्तो मजाले फुलिरहेछ। लाली गुराँस जस्तो देख्नुभयो कि भएन साथीहरू भन्नु त अलिअलि मलाई चाहिँ यो एजेलियसमा कि लाली गुराँसवाला भाइब आउँछ क्या साथी है। हेर्नु कति माया लागेको, बेच्न मन रहेन नि। दिदीले अलिकति मिलाइदिनुहुन्छ अरे मलाई, कति मिलाइदिनुहुन्छ हेरौँ।
हजुर सयपत्री
मन परेको कुरा त सुन्ताले छोड्ने नै होइन। यी यस्ता मान्छे त उठाइयो, फुल त के हो र है। अब यहाँ कलर गरेपछि कस्तो राम्रो हुन्छ है।
हो त नि,
बिस्तारै 10 स्पिडमा है। ल बाई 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 बाई।
बिस्तारै स्लो मोसनमा ल।
गयो मोबाइल लैजाऊ न। ल है साथीहरू, मैले त लगेँ। उहाँ दिदीहरूलाई चाहिँ यो एकदमै नर्सरीमा पनि एकदमै राम्रो लागेको फुल रहेछ। बेच्न मन अलिक मन नगरे नगरे जस्तो गर्नु हुँदै थियो, तर मैले मन पराएपछि अनि किमत लगाएर यसको लिएर आएँ साथीहरू। देख्न सक्नुहुन्छ यो चाहिँ मैले जिन्दगीमा फुल त म धेरै नै किनिरहन्छु, रोपि नै रहन्छु होइन, तर मैले यसरी चाहिँ यो झ्याप्पै ठुलो ड्याममै चाहिँ कहिल्यै किनेको थिइनँ होइन। मैले धेरै ठुलो कुरा किने जस्तो महसुस भइरहेछ कि साथीहरू। अस्ति हामीले बाइक किन्दाखेरि जुन फिलिङ आएको थियो नि सुजन, त्यस्तै फिलिङ्स आउँछ त मलाई।
हजुर।
के के नै कत्रो कुरा किनेर लिएको छु जस्तै फिल भइरहेछ हौ। यहाँ हेर्नु न लुक्की। ओइ बिस्तारै हिँड ल, बिस्तारै बिस्तारै स्लो मोसनमा झर्छ क्या फुलहरू सबै फुलिरहेछ साथीहरू। अनि मलाई चाहिँ फेरि के यो फुल चाहिँ के अरे भिडियो पनि गरिराखौँ जस्तो लागेको, कस्तो देखिरहेछ साथीहरू। मलाई नहेर्नु ल आज, तपाईँहरू मलाई नहेर्नु, मेरो फुललाई हेरिदिनु साथीहरू। अनि हजुरहरूले सोध्नुहुन्छ होला कतिमा ल्याउनु भयो होला यो फुल भनेर होइन, यहाँ हल्लामा सुनिँदैन होला, म घरमै गएर भन्छु ल साथी मजाले कतिमा ल्याएँ भन्ने कुरा। यत्रो एजलेस पुरा ड्याङ्गै। नेपालीमा चाहिँ के भन्छ, एजलेस नै त होइन होला हौ नेपालीमा। इलामतिर त दह्रो हुन्छ त। मेरो इलामतिरको युट्युब फ्यामिली हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरू मेरो भिडियो हेर्दै गर्नुभएको भन्नु त यसलाई के भन्छ हजुरहरूकोतिर, कि एजलेस नै भन्छ हो?
साथीहरू हामीले चाहिँ देख्न सक्नुहुन्छ फुलको बिरुवाहरू लिएर आइसके। यहाँ चाहिँ रहेको छ सयपत्री फुल, अनि यहाँ चाहिँ रहेको छ पिटुनिया, अनि यहाँ चाहिँ रहेको छ हाम्रो मेरो आजको ओ my God साथीहरू यस्तो
यो फ्लावर ल्यायो भन्छ, गमला ल्यायो भन्छ, तर कसले ल्यायो भनेर भन्दैन त, कसले गिफ्ट दियो भनेर भन्दैन त सुन्दा, कसले गिफ्ट दियो भनेर भन्दैन त सुन्दा। यो तिम्रो खुरापाती दिमागमा अघिदेखि विचार गर्दैछु कि भन्दै भन्दैन, म वेट गरिरहेको छु उहाँदेखि त्यत्रो यहाँसम्म आएछ, भन्दै भन्दैन, भुल्दै बोल्दैन, के साह्रो अत्याचारो सुजन दा ए, अत्याचारो सुजन दा ए, सुजन त्यसमाथि भन्दै भन्दैन म अघिदेखि।
अनि त्यो पनि भन्न जरुरत छ र
किन छैन होला, जरुरत छ,
कसले गिफ्ट दियो भनेर जरुरत पनि छ।
किन छैन गिफ्ट?
साथीहरू फुल देख्न सक्नुहुन्छ, सुन्दाले फुल मात्रै होइन, गमला मात्रै होइन, गमलाको साथसाथ मैले गिफ्ट पाएँ। यो गमला, यो फुल, यो
आखिर कसले दिनुभयो त र किन, के को लागि दिनुभयो, के पर्पज थियो, के त्यहाँ स्वार्थ लुकेको त छैन?
कसले? साथीहरू यत्रो फुलको गमला नै मलाई मनपर्ने फुल, यो कसले गिफ्ट गर्नुभयो त यत्रो? मलाई यो कसले गिफ्ट पठाइदिनु भयो त? ओ my God.
भन छिटो।
यस्तो हो क्या, तिम्रो र मेरो, मेरो र तिम्रो के फरक छ?
कस्तो?
तिमी र म
आकाश पातालको फरक छ,
जुम्रा परेछ।
नाटक नगर।
हो कुद्दै थियो त।
कमिला कुद्छ, जुम्रा कुदे देखिन्छ।
साथीहरू यस्तो कि यो फुल चाहिँ मलाई एकदमै मन परेको, मैले भनिगएँ, तर अनि मलाई चाहिँ अलिकति महँगो लाग्यो, अनि होस् है भन्ने जस्तो पनि भयो। अनि फेरि सुजनले तिमीलाई मन परेको छ लैजाऊ न त, लैजाऊ न, तिमीलाई मेरो तर्फबाट गिफ्ट हो भनेर उसले बुढाले भनिसकेपछि मैले इन्कार गर्न पनि सकिनँ। अनि ए भनेर भनेको होइन कि साँच्ची भनेको मेरो तर्फबाट तिमीलाई यो गिफ्ट हो। हामी चाहिँ साथीहरू यस्तो नर्मली कहिलेकाहीँ कहिलेकाहीँ होइन सानो सानो कुराहरू पनि लाइक गिफ्ट गरागर गर्छौँ, सबै कुरा भ्लगमै मात्रै भन्ने पनि हुँदैन। हामी चाहिँ एकदम रोमान्टिक छौँ क्या साथीहरू, झगडा पनि गरिरहन्छौँ। अब किन यसो गरेको भनेर यसरी झगडा पनि परिहाल्छ होइन।
अहिले मैले दिएँ भने फेरि
अनि यो चाहिँ अनि उसले मेरो तर्फबाट गिफ्ट के लु यो लु भनेर भन्यो कि, अनि त्यही भएर ल नि त भनेर हामीले लिएर आयौँ साथीहरू। धेर परेन, दुईवटा हात्ती है साथी। अनि अलिकति डिस्काउन्ट पनि गरिदिनु भयो दिदीले, त्यही हो बुझिहाल्नु भयो हजुरहरूले। अनि हेर्नु न मलाई कस्तो माया लाग्यो त्यहाँ रोडदेखि आउँदा आउँदै, यो मलाई कस्तो माया लागेको यो झर हो कि दुईवटा फुल झर हो, मेरो त मुटु चुडी जस्तै भयो। My God कस्तो राम्रो छ है। शिवान्छी, ए श्रीमान्छी, तिमी चाहिँ हामीलाई सघाउन आएको कि भुलाउन आएको? डिस्टर्ब गर्नै आएको जस्तो लाग्यो मलाई पनि। ल साथीहरू अब चाहिँ म यहाँनिर ओइ ओइ उता जाऊ न सुजन, यहाँ हेर न तिमी नानीलाई, म उसलाई उयो गर्दै सक्दिनँ क्या। हजुर। अनि अरू बेला चाहिँ म सयपत्रीको सानो सानो बिरुवा ल्याउँथेँ, अब सिजन छैन नि त, ढिला भयो, अनि त्यही भएर मैले यस्तो लिएँ। अनि यसलाई चाहिँ हामीले सर्लक्क यत्रोमै राख्दा नि हुन्छ, तर थोरै फुल्छ क्या होइन। अनि अलिकति ठुलो गमलामा राख्यो भने चाहिँ अलिकति धेरै फुल्छ, अलिक ठुलो फुल्छ। अनि जसको लागि चाहिँ म यहाँनिर यसरी टक्क यो गर्ने, सर्लक्कै निकाल्ने क्या साथी। फेरि यो बिग्रो भनेदेखि यो सर्लक्क निकाल्नु सकेन भने फेरि मर हो क्या। अनि सर्लक्क यहाँ ठुलो गमलामा यसरी सारिदियो, अनि मलहरू लगायो छेउछेउमा। लु साथीहरू यस्तै रहेछ है, हो कि यस्तै रहेछ है, हो कि यस्तै रहेछ जिन्दगी, यस्तै रहेछ।
अहिले म
अब यहाँ हेर्नु न साथी, अब मजाले काम गरौँ एक धुनले भनौँ, घरि यहाँ छोरी रुन्छे भन्छन्, घरि हग्छे भन्छन्, घरि के भन्छन् कराउँछे भन्छन्, छैन मामु काम नगर्नु। ए बा ए बा, हेर्नु त साथीहरू, अब आज यो म चाहिँ कस्तो हुन्छ भनेदेखि आज एउटा यो काम थालिसकेपछि सबै सक्नु न त, सबै एकै भोलि अर्कै भ्याउनु पर्ने हुन्छ कति कुराहरू होइन। अनि हामी चाहिँ अब लाइक अब भिडियोहरू बनाउने, युट्युब भिडियोहरू बनाउने, डेली भ्लग गर्ने भनेपछि अब सबै कुरा हुन्छ नि, अलिकति त्यही अनुसार म्यानेज गरेर गर्नुपर्ने हुन्छ। अब यहाँ बचेरा जन्मिसकेपछि चाहिँ नि यो के हो, कि मसँग झगडा गर्नु भइसक्यो कि? यो भेराइटीको फुल छ नि साथी, यो हो क्या, मैले लिएको चाहिँ यस्तो छ। अनि यसलाई चाहिँ माटो नलाउनु अरे के, पात पतिङ्गरहरू लाउनु अरे। अब मसँग पात पतिङ्गर कहाँदेखि ल्याउनु, यी भएका फुलहरू छन् नि, यी सबै फुल लगाइरहेको छु, यसरी रोपिरहेको छु। अब let's see के कस्तो हुन्छ साथीहरू होइन। अनि अब यो जति नै राम्रो फुल भए पनि कि यो गमला राम्रो भएन भने फेरि फुलको सो आउँदैन के साथीहरू। अब यसमा पनि टक्क यहाँ गमलामा लिपो भनेदेखि एकदमै राम्रो देख्छ। अनि आज चाहिँ अब मैले यति नै गरेँ मेरो काम। म पनि अलिकति थाकेँ जस्तो भयो, गले जस्तो भयो। अनि अब घर नानीलाई अब खानाहरू पनि बनाउने बेला भयो, नानीलाई पनि टाइम दिनुपर्ने हुन्छ। बेलुका भएपछि चाहिँ नानीलाई जे जस्तै भए पनि आमै चाहिँदो रहेछ। यो चाहिँ मेरो मात्रै होइन, तपाईँहरूको पनि रहेछ। मलाई हजुरहरूले पनि सेयर गर्नुहुन्छ भिडियोमा होइन, हजुर मेरो नानी पनि यस्तै छ, आमा नै खोज्छ बेलुका भएपछि भन्ने हुन्छ। अनि उसलाई चाहिँ अब जति उसको एज बढ्दै गयो, उसको दिमागहरू छिप्पिँदै गयो नि, उति धेरै उसको आमाहरू खोज्ने त्यस्तै त्यस्तै हुँदो रहेछ क्या साथीहरू। अनि सो त्यही हो, सबै कुरा भ्याउनु पर्छ होइन। अनि आजको दिन चाहिँ मेरो घरकै कामहरू गरेर बिताएँ। अनि जे जस्तो सुकै भए पनि मेरो युट्युब फ्यामिली हजुरहरूले चाहिँ मेरो इच एन्ड एभ्री भिडियो हेरिदिनुहुन्छ अनि मलाई अझ बढी प्रेरणा दिनुहुन्छ, माया गर्नुहुन्छ होइन। अब मेरो पनि रहर त छ नि साथीहरू, हजुरहरूलाई पनि अरू घुमाम फिराम, नयाँ नयाँ कुराहरू देखाम छ नि होइन। तर पनि केही छैन, जिन्दगी लामो छ, जिन्दगी दुई दिनको होइन, पछि धेरै सपनाहरू छन् ती गरिन्छ। अनि अहिले चाहिँ अब मेरो ज्यादा भिडियोहरू चाहिँ मेरो घरकै हुन्छ र पनि घरकै भिडियो पनि तपाईँहरूले चाहिँ अब मन पराइदिनुहुन्छ। पनि घरैमा बसेर भिडियोहरू बनाउने, हजुरहरूसँग सेयर गर्ने आफ्नै बाध्यता छ, किनभने अब सानो नानी छ, तपाईँहरू सँगसँगै घरको कामहरू गर्दै आफ्नो जीवनयापन गर्दै नानी हुर्काउँदै गरिरहेको छु होइन। अनि त्यस्तै पनि तपाईँहरूले चाहिँ सबै कुराहरू चाहिँ एकदमै इन्जोय गर्नुहुन्छ, इन्सपायर गर्नुहुन्छ मलाई, त्यसको लागि धेरै धेरै धन्यवाद है। अब घर छ, अब घरमा पनि अब मम्मीहरू पनि हुनुहुन्न, मम्मीहरू पनि सबै बाहिरै हुनुहुन्छ होइन। यत्रो घरको जिम्मा आफैमा छ, जिम्मेवारी छ होइन। अनि सबै कुरा जिम्मेवारी आफूमा आइलागेपछि रहरभन्दा पनि बाध्यताका कुराहरू आउँछन् साथीहरू होइन। अनि त्यही हो। अनि तपाईँहरूले पनि अब कहिलेकाहीँ चाहिँ यसो सजेस्टहरू पनि गरिदिनु होला कमेन्ट मार्फत, अथवा मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। मेरो इन्स्टाग्राममा हजुरहरू हुनुहुन्छ कि हुनुहुन्न, इन्स्टाग्राममा पनि जोड्यौँ साथीहरू, फलो गरे भलो हुन्छ भन्ने नाराका साथमा सुनिता राई श्रेष्ठ इन्स्टाग्राममा पनि मलाई मेरो सुनिता राई श्रेष्ठ नै छ इन्स्टाग्राममा पनि, हजुरहरू पनि मलाई त्यता पनि यसो आउनुहुन्छ, जोड्यौँ भन्ने म अपेक्षा राख्छु साथीहरू होइन। अनि अब नेक्स्ट भिडियोहरू हुन्छ नि, तपाईँहरूलाई पनि कहिलेकाहीँ हुन्छ नि, हजुरहरू पनि अब हाम्रो डेली भिडियो हेर्नुहुन्छ होइन। अनि कहिलेकाहीँ चाहिँ सुजन र सुनिताले यस्तो खालको भिडियो बनाए पनि हुन्थ्यो नि भन्ने हजुरहरूलाई लाग्छ भनेदेखि अवश्य हजुरहरूले पनि कमेन्ट गर्नु सक्नुहुन्छ भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई हाम्रो YouTube family. I love you lots of Maya.